सूचनाको आधार खबर संसारको समाचार।
यातायात भाडा वृद्धिको विरोधमा उत्रिएका विद्यार्थीहरूले प्रधानन्यायधिष केदार प्रसाद गिरी सवार गाडीमाथि ढुङ्गा प्रहार गरेका छन्। आफ्नो निवासबाट कार्यालय जाँदै गर्नुभएका प्रधानन्यायधिष गिरीमाथि पुतलीसडकको इन्भेस्टमेन्ट बैंक नजिकै आक्रमण गरेका हुन्। ठूलो संख्यामा बागबजारबाट आउँदै गरेको विद्यार्थीको भिडले प्रधानन्यायधिष गिरीको सवारी साधनमाथि ढुङ्गा मुढा वर्षाउने तथा तोडफोड गर्न थालेपछि उहाँको सुरक्षाको लागि तत्काल बैंकभित्र लगेर राखिएको थियो। आक्रमणका कारण प्रधानन्यायधिष चढेको गाडी पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। केही बेर बैंकमै सुरक्षित रूपमा राखेपछि उहाँलाई कडा सुरक्षा घेराबीच सुरक्षित स्थान लगिएको थियो। उहाँको गाडीमाथि तोडफोड गरिएको भए पनि प्रधानन्यायधिष सकुशल हुनुहुन्छ। केही दिनदेखि नै विद्यार्थीहरूले यातायात भाडा वृद्धिको विरोध गर्दै आएका छन्। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।